खाडी मुलुकमा नेपालीहरू किन सुतेका सुतै हुन्छन् त? नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानगुणका कुरा र म तपाईहरूको साथमा छु सुजन। आज म खाडी मुलुकमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू किन सुतेको सुतै अवस्थामा मृत फेला पर्नुहुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनु होला है त। 2 महिना पहिले दुबईमा एक नेपालीको मृत्यु भयो। मृत्यु प्रमाणपत्रमा उनको मृत्युको कारण प्राकृतिक भनेर लेखियो। उनको मृत्युको वास्तविक कारण थियो ब्रेन हेमरेज। उनी बाथरुम गएको बेला बाथरुमभित्रै ढले। बाथरुमबाट किन बाहिर आएनन् भनेर हेर्न जाँदा अर्धचेत अवस्थामा भेटिए। युएईको एक प्रतिष्ठित कम्पनीमा राम्रै पदमा उनी कार्यरत थिए। जब उनी बाथरुममा ढलेको थाहा भयो, साथीहरू भेला भएर अस्पतालसम्म पुर्याए। डाक्टरहरूले ब्रेन हेमरेज भएको पत्ता लगाए। तुरुन्त अपरेसन गरे तापनि उनलाई बचाउन सकेनन्। डाक्टरहरूको अथक प्रयास व्यर्थ भयो। 5 दिन पछाडि उनलाई मृतकको घोषणा गरियो। एक हप्तापछि शवलाई नेपाल पठाइयो। नेपालमा मृतककी श्रीमती सहित एक छोरा छन्। उनको श्रीमती बेला बेलामा दुबई आउने जाने गर्थिन्। यसो त मृतक उच्च रक्तचापका रोगी पनि थिए। नेपालमै रहे पनि श्रीमती उनलाई नियमित औषधि खान सम्झाउँथिन्। उनी भने नियमित औषधि खाँदैन थिए। उनले औषधि नखाएको महिनौ भएको थियो। नेपाली दूतावास आबुधाबीका अनुसार युएईमा गत वर्ष 130 जना नेपालीको ज्यान गयो, जसमध्ये 52 जनाको मृत्युको कारण प्राकृतिक छ। प्राकृतिक भनेको यसरी बुझौँ कि उनीहरूमध्ये धेरैको सुतेको अवस्थामा मृत्यु भयो। दिनभरि काम गरेर बेलुकी खाना खाएर सुतेकाहरू बिहान उठ्दैनन्। मृत्यु हुने मध्ये आधा अर्थात् 50% भन्दा धेरैको मृत्यु यसरी भएको मेडिकल रिपोर्ट दूतावाससँग छ। उनीहरू किन सुतेको सुतै भए? बिरामी नभई किन मृत्युवरण गरे? बेलुकी सधैँ सुतेका बिहान किन उठ्न सकेनन्? खाडीमा यस्तो मृत्यु किन बढी हुन्छ? अध्ययनको विषय बन्नुपर्ने होइन र? यसको खोजनीति कसैले गरेको छैन। परदेशले त खोजनीति गरेन, कम्तीमा नेपालले त सोधी खोजी गर्नुपर्छ। मेरा नागरिक तिम्रो मुलुकमा किन सुतेका सुतै हुन्छन् भनेर अहिलेसम्म पनि सोधेको छैन। प्राकृतिक भएको यस्तो मृत्यु हुनुमा सामान्यतया असाध्यै गर्मीको कारण हो भनिन्छ। दिनभरि 50 डिग्रीमा काम गर्नेहरू राति 15 देखि 20 डिग्रीको चिसो एयर कन्डिसन भएको कोठामा सुत्छन्। त्यही कारणले पनि शरीरको सन्तुलन बिग्रिन्छ र मृत्यु हुन्छ भन्ने अनुमान गरिएको छ। अध्ययन गर्नुपर्ने अर्को विषय, विदेशमा कार्यरत धेरै नेपालीहरू सुगर अर्थात् चिनी रोगले पनि पीडित छन्। धेरैजना रगतमा उच्च कोलेस्ट्रोल बोकेर पनि बाँचेका छन्, जसले गर्दा अधिकांशमा उच्च रक्तचाप, हाई ब्लड प्रेसर रहेको छ। किन होला, कसैले सोधेका छैनन्। खाडीका धेरै नेपालीहरू घर परिवारको चिन्ता बोकेर काम गरिरहेका हुन्छन्। वैदेशिक रोजगारले धेरैको परिवारमा झगडा निम्त्याएको छ। आजकल नेपालमा केही महिलाको हत्या भयो भने वा बलात्कारको घटना भयो भने उनीहरूमध्ये अधिकांशका श्रीमान विदेशमा रहेको सुनिन्छ। सामाजिक सञ्जालको जमानामा नेपालमा श्रीमतीको मति बिग्रेको खाडीमा श्रीमानले थाहा पाएको हुन सक्छ। कम्पनीले भनेको बेला छुट्टीमा जान दिन्न, छाडेर जाँदा पनि आर्थिक अभावको जिन्दगी जिउनु पर्ने हुन्छ। यस्तै तनावले उसले रात दिन रक्सी सेवन गरेर मन बाँधेको हुन सक्छ अनि रक्तचाप बढ्दैन त? बढ्ने नै भयो। तनाव व्यवस्थापन गर्न नसकेका मध्ये केहीले आत्महत्याको बाटो रोजेका हुन्। यो वर्ष मात्रै युएईमा 31 जनाले आत्महत्या गरे। आत्महत्या गर्नेहरूमध्ये 2 जना महिला छन्। 18 जना नेपालीको दुर्घटनामा मृत्यु भएको छ। बाटो काट्दा सावधानी नअपनाउने, ट्राफिक सिग्नलको पालना नगर्नाले धेरैको मृत्यु हुने गरेको देखियो। नाम मात्रको अभिमुखीकरण तालिमको खुल्लम खुल्ला प्रमाणपत्र बिक्री हुनुको कारण विदेशमा दुर्घटना भएर नेपालीहरू मरिरहेका छन् भन्दा अत्युक्ति हुँदैन। अभिमुखीकरण तालिम आखिर यस्तै कुराहरू सिकाउन होइन? अधिकांश यस्ता तालिम सेन्टरहरू प्रमाणपत्र बेच्ने नाङ्लो पसलभन्दा कम छैनन्। त्यसैको परिणाम हो विदेशमा दुर्घटनामा पर्ने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। विदेशमा मृत्यु भएका लास नेपाल पठाउन पनि निकै कठिन छ। कम्तीमा एक हप्तादेखि महिनौ पनि लाग्न सक्छ। यो बीचमा परिवारले भोग्ने पीडा तपाईँ हामीले अनुमान पनि गर्न सक्दैनौँ।
तसर्थ वैदेशिक रोजगारमा रहेका हरेक नेपालीहरूले आफ्नो ख्याल आफै गर्न जरुरी छ। यसको रोकथाम तथा न्यूनीकरण भनेको सचेतना नै हो। सबैजना सचेत बनौँ। हवस् त आजलाई यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला र साथमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला है त। नमस्कार।